श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 29 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवत् चैन मन्य शृणोति श्रुत्वाप्येन वेदम न चैव कश्चित्। कसैले आत्मालाई अद्भुत चीज सम्झेर आश्चर्य मानेर हेर्दछ, कोही भने आश्चर्यमा परेर नै यसको वर्णन गर्दछ र सुन्नेले पनि आश्चर्य मान्दै वर्णनलाई सुन्ने गर्दछ भने कसैले चाहिँ यसको वर्णन सुनेर पनि यसको वास्तविकता जान्दैन। अर्जुन, भगवान कृष्णले हाम्रै कुरा गर्दै हुनुहुन्छ, अर्जुनलाई अलिकति हल्लाउँदै हुनुहुन्छ, डुलाउँदै हुनुहुन्छ वरपर। भन्नुहुन्छ, हेर अर्जुन, यो जुन आत्माको चर्चा म गरिरहेको छु, चेतनाको जुन चर्चा गरिरहेको छु, यो यस्तो विस्मयकारक छ, यस्तो अद्भुत छ कि कसैले यो आत्मालाई अद्भुत चिज सम्झेर आश्चर्य मानेर हेर्दैछ। कोही महापुरुषले यति शब्द आत्मा भन्ने शब्द पायो भने ऊ आश्चर्य बोधमा प्रवेश गर्छ। आश्चर्य बोध कस्तो हुन्छ? जुनलाई अद्भुतम भनिन्छ संस्कृतमा। जस्तो कहिल्यै कल्पना नगरेको कुरा, नसोचेको कुरा अचानक आयो भने व्यक्ति के गर्छ? अरू केही पनि कुरा चल्दैन, लामो सास लिन्छ व्यक्तिले, सबै कुरा बन्द हुन्छ, भित्र विचार बन्द हुन्छन्। अघिको चिन्ता कहाँ गयो, अघिको तनाव कहाँ गयो, अघि कोसँग झगडा गरिरहेको थियो त्यो पनि कहाँ गयो। त्यसकारणले ऋषिहरूले र गुरुहरूले आश्चर्यमा डुबाउने, अद्भुतमा डुबाउने विभिन्न प्रयास गर्नुभयो। भगवान शिवको विवाह के थियो? अद्भुत रसको विवाह थियो। साधारण विवाहमा के हुन्छ? घोडामा चढेर या आजको दिनमा त मोटरमा चढेर दुल्हा जान्छ। वरिपरि बडो सभ्य भएका, राम्रा राम्रा वस्त्र लगाएका, सुट प्यान्ट लगाएका वा राम्रो साडी लगाएका, आफ्नो नभए पनि अरूका सापट लिएर भए नि गहना लगाएका व्यक्तिहरू दुल्हाको वरिपरि जान्छन्। हेर हामी कति राम्रा राम्रा आयौँ भनेर। तर भगवान शिवको विवाह कस्तो थियो? अद्भुत थियो। भगवान शिव कस्ता दुल्हा, दुलही कसरी नजिक आउने? सर्पको माला बेरेको छ, कसरी आउने? हातमा त्रिशूल छ, डम्बरू छ, कान खाने गरी बजाउँछ बार बार। त्रिशूल बोकेर आयो, सर्पको माला लगाएर आयो भने तपाईँले छोराछोरी दिनुहुन्छ, छोरी दिनुहुन्छ, आफू विवाह गर्नुहुन्छ? त्यो त दुलहीको छेउमा आउनुभन्दा अगाडि गाउँमा कसरी प्रवेश गर्नुभयो? दुलहीको गाउँमा राक्षस, भूत, प्रेत, पिशाच, बेताल जम्मै जन्ती। अब जन्ती हेरेर मान्छे कसरी निस्कियो होला? तर भगवान शिवले के गर्नुभयो? अवाक बनाइदिनु भयो, अद्भुत। केही बेरको लागि हरेक व्यक्ति ध्यानमा प्रवेश गर्यो, अवाक भयो। यस्तो रस जन्मिन्छ भित्र, आश्चर्यचकित हामी भयौँ भने आश्चर्यको यति ठुलो महत्व छ, यति ठुलो महत्व छ अध्यात्ममा कि एकछिन पनि हामी आश्चर्य भयौँ भने हाम्रो पुरानो काम नलाग्ने थोत्रो मन एकछिनलाई भए पनि बन्द हुन्छ। यी थोत्रा विचारहरू, यी काम नलाग्ने सडन्ते अरूको कुरा काट्ने बानी, यी अरूको शोषणमा रमाउने चित्त, यी कहाँ जान्छन् त्यो अद्भुतको अवस्थामा? भगवान शिवको जन्ती देख्दा के भयो होला? एकछिन घडी दुई घडी अवाक भयो, ब्रह्माण्ड नै रोकियो त्यो व्यक्तिको लागि। समय रोकिन्छ, समय रोकिन्छ अवाक हुँदा। त्यही भएर भगवान जिससले बाइबलमा भन्नुहुन्छ नि, जब कसैले सोध्यो कि परमात्माको राज्य कस्तो हुन्छ बताइदेऊ न, यति धेरै चर्चा तिमी गरेका छौ, परमात्माको राज्य, परमात्माको राज्य भन्छौ, त्यो स्वर्गको राज्य भन्छौ, त्यो स्वर्गको राज्यमा प्रवेश गर्दा कस्तो हुन्छ? भगवान जिसस भन्नुहुन्छ, there shall be time no longer, त्यहाँ समय हुँदैन। अवाक हुन्छ तिमी, अवाक भएको बेलामा कहाँ समय हुन्छ नि? त्यो हेर्दै यस्तो मन्त्रमुग्ध हुन्छ कुनै पनि ऋषि, कुनै पनि सम्बुद्ध व्यक्ति जसले परमात्माको दर्शन पायो, त्यो विहंगम रूपको जसले दर्शन पायो, त्यो व्यक्ति त 24 घण्टा आश्चर्यचकित हुन बाहेक उसँग के हुन्छ? अब आश्चर्यचकित भएर उसले 24 घण्टा बिताउँछ। भगवान शिवको यो अद्भुत प्रयास मनुष्यलाई बिउजाउने, सासू ससुरालाई पनि बिउजाउने, श्रीमतीलाई पनि बिउजाउने कि हेर श्रीमान कस्तो बनेर आएको छ। भगवान कृष्ण भन्नुहुन्छ कि हेर, कसै कसैले मात्र आत्मालाई अद्भुत भनेर जान्दछन् अर्जुन, अरूको त कानमा आत्मा शब्द परे पनि नपरे पनि केही पनि अर्थ छैन, त्यसले कहीँ हृदयलाई तरङ्गाइतै गर्दैन। यदि मैले मेरो जीवनमा जानेको छैन, अनुभव छैन भने मेरो हृदय तरङ्गायित हुँदैन, मेरो हृदयलाई त्यसले छुँदैन। हाम्रो देशमा जनयुद्धको दौरान हजारौं व्यक्ति मरे, तर हाम्रो लागि हजारौं भन्दा तथ्याङ्क भयो। अहिले पनि भनिन्छ नि कि 13,246 जना व्यक्तिहरूको निधन भयो। त्यो 13,246 मेरो लागि संख्या हो, तथ्याङ्क हो केवल, एउटा पत्रकारको लागि पनि तथ्याङ्क हो। तर त्यसमध्ये जसको घरको सदस्य मरेको छ परिवारको, उसको लागि तथ्याङ्क मात्रै हो होइन, उसको लागि अब कहीँ हृदयको संवेदना छुन्छ। उसलाई ती दिनहरू याद दिलाउने बित्तिकै कति त्रसित बनाउँछ होला, कति कम्पित बनाउँछ होला, कस्तो कालरात्रि जस्तो याद आउँछ, कस्तो होला उसको हृदय, कति थरथराउला जीव, कति कम्पित होला। हाम्रो लागि तथ्याङ्क, उसको लागि भित्रबाट प्राण हल्लाउने, जीवन हल्लाउने सत्य। आत्मा हाम्रो लागि गफ। कोही व्यक्ति जसले बुझ्यो उसको लागि आश्चर्यले भरिने, विस्मय विमुग्ध हुने कि त्यो परमात्मा साक्षात मेरो माध्यमबाट पृथ्वीमा ओर्लेको छ र पनि म परमात्मा कहाँ छ भनेर खोज्दै हिँड्छु। त्यो कृष्ण म भित्र नै स्पन्दित गरिरहेको छ। 24 घण्टा म भित्र बसेर त्यसले अनेक थरी लीला गरेको छ। म चाहिँ कृष्ण लीला र रामलीला हेर्न हिँड्छु, कृष्णले लीला यहीँ गरिरहेको छ। कस्तो आश्चर्य हुन्छ होला कि त्यो अरूप हजारौं हजारौं अनन्त अनन्त रूपमा आएको छ। त्यो अरूप छ, त्यसको कुनै रूप छैन र पनि प्रत्येक रूपभित्र त्यही छ। त्यो देखिँदैन, अगोचर छ र पनि मेरो लागि गोचर भएको छ। कस्तो होला? त्यो अगम छ, चिन्तन गरेर गएर हिँडेर पुगिँदैन, तर कसैको लागि यो अगम पनि गम्य भएको छ, सुगम भएको छ। अगम पनि जुन दुर्गम थियो त्यो पनि सुगम भएको छ। यो जसले आत्माको आन्तरिक रहस्य बुझ्यो, जो यो अनुभूतिमा प्रवेश गर्यो, केवल जानकारीमा होइन, बाहिरी ज्ञानमा मात्रै होइन, सापटी लिएको कोरा ज्ञानमा होइन, आफ्नो भित्रबाट जो जाग्यो त्यो व्यक्ति कति आश्चर्य विमुग्ध होला अर्जुन। अगाडि भन्नुहुन्छ, कोही भने आश्चर्यमा परेर नै यसको वर्णन गर्दछ। गुरुले के गरेर होला, यस्तो आश्चर्यचकित हुन्छ गुरु कि सदा सदा लौ न यो आश्चर्यको अलिकति भए पनि, थोरै भए पनि, दुई थोपा भए पनि कसैको जिउरोमा पुर्याइदिन पाए हुन्थ्यो भनेर कति प्रयास गर्छ गुरुले। भगवान कृष्णले कति प्रयास गर्नुभयो हेर्नुहोस् त, एउटा शिष्यको लागि एउटा व्यक्ति रूपान्तरित हुन्छ कि भनेर युद्ध मैदानमा सारथी बनेर जान तयार हुनुभयो। त्योभन्दा ठुलो त्याग देख्छौँ हामी। एउटा गुरुले के गर्दो रहेछ? हजारौं हजारौं आमाहरूले गर्न नसक्ने काम एउटा गुरुले गर्छ। एउटा शिष्य जाग्छ कि भनेर बाण थाप्न तयार भयो, गयो युद्ध मैदानमा सारथी बनेर। शिष्य त पछाडि बसेको छ, अर्जुन त पछाडि बसेका छन्, सारथी अगाडि बसेको छ। बाण लागे उसलाई लाग्न सक्छ, हतियार लागे उसलाई लाग्न सक्छ, त्यो पनि ऊ चोट खप्न तयार छ। किन खप्न तयार छ? यति आश्चर्य विमुग्ध भएको छ यो कि उसलाई सुनाउनु मन लाग्छ, कि उसलाई वर्णन गर्न मन लाग्छ, उसलाई नगरिकन उसलाई चित्तै बुझ्दैन। त्यो यस्तो आश्चर्यचकित पर्छ 24 घण्टा, र सुन्नेले पनि आश्चर्य मान्दै वर्णन सुन्ने गर्छ। जति जति तपाईँ ध्यानस्थ हुँदै जानुभयो त्यति त्यति आश्चर्यचकित हुँदै जानुहुन्छ। गुरुको वचनले हेर्नुहोस् त कसरी मोहनी मन्त्र जस्तै काम गर्न थाल्छ, लट्ठ्याउँछ। जति जति ध्यानस्थ हुँदै जानुभयो उति उति गहिरोमा यसले चोट गर्दै गर्दै जान्छ।
भने कसैले चाहिँ यसको वर्णन सुनेर पनि यसको वास्तविकता जान्दैनन्। अर्जुन तिमी त्यही मूर्ख हौ भन्न खोज्नुभयो। यति सुनेर पनि जान्दैनन् कसैले। यति नजिक छ यो चेतना, यति नजिक छ यो आत्मा, नजिक भन्दा पनि नजिक। मेरो जीवनमा मेरो छाला पनि त्यति नजिक छैन, मेरो हड्डी मेरो मासु पनि त्यति नजिक छैन, मेरो बुद्धि मेरो हृदय पनि त्यति नजिक छैन जति नजिक मेरो चेतना छ, मेरो आत्मा छ, मेरो साक्षी, मेरो बोध, मेरो कुटस्थ चैतन्य छ। र पनि भगवान भन्नुहुन्छ कि कसैलाई छुँदै छुँदैन अर्जुन। कति बाक्लो छाला हुन्छ, पटक्कै छुँदैन। यसको अर्थ अर्जुन तिमी पनि छुने बन। अब तिमी पनि बाहिरबाट देखेर सुनेर होइन, इन्द्रियको बलमा पाएको ज्ञान होइन, आन्तरिक अनुभूतितिर जाऊ। कसरी मैले अनुभव गर्न सक्छु त यो ज्ञानलाई, त्यतातिर प्रयास गर। र अनुभवको प्रयास गर्यौ भने अर्जुन तिमी पनि आश्चर्यचकित पर्छौ, यस्तो आश्चर्यचकित पर्छौ जुनको कुनै हिसाबै छैन। म देख्छु कि राति ओछ्यानमा होला या नुहाउने कोठामा होला, जहाँ पनि होला, या दिनमा होला, कार्यालयमा नै होला, कि 24 घण्टा भित्रबाट त्यसले आवाज दिइरहेको छ। कर्म गर्दा पनि कर्म गरेको अनुभूति नै हुँदैन, थाकेको अनुभूति नै हुँदैन। न कहिले थकाइ लाग्छ, न म बुढो भएँ भन्ने दिन आउँछ। जसले भित्रको चेतनालाई जान्यो त्यो बुढो कहिल्यै पनि हुँदैन। शरीर बुढो होला तर भित्रको चेतना सदा सदा युवा रहन्छ र त्यसले गर्दाखेरि मन पनि सदा युवा रहन्छ। 24 घण्टा त्यो ताजापन। आज अल्छी लाग्यो भन्ने पनि छैन, आज खोइ यस्तो त गर्नुपर्ने, मन चाहिँ खास लागेको छैन भन्ने पनि छैन। जे गर्नुपर्ने हो त्यतातिर मन आफै जान्छ, जे गर्न नहुने हो त्यतातिर मन कुनै पनि हालतमा जाँदैन। कसैले हजारौं चोटि ताने पनि, अंकुश लगाएर ताने पनि जाँदैन। जहाँ जानुपर्ने हो त्यहाँ निष्प्रयास जान्छ, जहाँ मन जानु नहुने हो त्यहाँ हजारौं प्रयासका बावजुद पनि मन जाँदैन। टक्क मन अडिन्छ। जे सोच्नुपर्ने हो, चिन्तन गर्नुपर्ने हो त्यति बराबर सोच्छ मनले, फेरि आफूमा फर्केर चुपचाप लागेर बस्छ। एउटा कुशल नोकर जस्तै, घरमा पालेको कुकुर जस्तै, कोही आयो भने भुक्यो, कोही आएन भने आरामसँग बसेर पुच्छर हल्लाउँछ, केही पनि गर्दैन। त भगवान भन्नुहुन्छ अर्जुन चिन अब तिमी पनि ज्ञानबाट हुँदै तिमी पनि अनुभवको बाटोतिर लाग।